यो कालो चाहिँ यतापट्टि पाखरीबास, अनि यो पनि पाखरीबास भर्खर बिहाइरहेछ, 4 दिन जतै भयो।
मोरङको जहदा गाउँपालिका- ७ सिर्सियाका धनलाल मड्डीको पुर्ख्यौली पेसा कृषि हो। पछिल्लो 4 वर्ष यता उनले कृषिसँगै बङ्गुर पालन व्यवसाय गरिरहेका छन्।
म अहिले त यही व्यवसायमा भन्नु तपाईँको बङ्गुर फार्म व्यवसायतिर अनि थोरै थोरै माछा पनि पालन गर्छु। पहिला चाहिँ कृषि मात्रै नै गर्थ्यौँ। मैले सुरु गरेको यो तपाईँको 2020देखि चालु गरेको, अहिले 2024 सिद्धिन आँट्यो भन्नाले तपाईँको 4 वर्ष मेरो भइसकेको छ। अब पाँचौँ वर्षमा पस्न आँटेको छु म।
व्यावसायिक सिप सिकेपछि 2077 सालबाट उनले बङ्गुर पालन सुरु गरेका हुन्। फार्ममा उन्नत जातका बङ्गुर पालन गरेका छन्। धनलालले बङ्गुरसँगै माछा पालन पनि गर्छन्।
सुरुवाती त थोरै थियो, 4वटादेखि चालु गरेको मैले। अहिले माउ चाहिँ 8वटा रहेछ, एउटा चाहिँ बिर छ अनि सानो बुच्चा बुच्ची रहेछ अनि थोरै बिक्री गर्न सेलिङ गर्नको लागि पनि म राखिरहेको छु। जम्मा भन्नु नि तपाईँको अहिले मसँग 15वटा होला।
4 वर्षअघि उनको फार्ममा 4वटा बङ्गुर थिए। अहिले 8वटा बङ्गुरका माउ पालेका छन्। फार्मका लागि खोर पनि विस्तार गरेका छन्। बङ्गुर फार्म विस्तारका लागि उनलाई जीवन विकास लघुवित्त वित्तीय संस्थाले सहयोग गरिरहेको छ।
पहिलादेखि म जीवन विकासमा थिएँ। जीवन विकासबाट नै अरू अरू काम गर्दाखेरि त्यसैबाट व्यावसायिक रूपले म उतैबाट ओहोरदोहोर गर्ने अनि यसपालि चाहिँ फार्म बढाउँछु भनेर कुराकानी गरेँ। ऋण व्यवस्था गरिदिनु भयो। अनि पहिला 2वटा खोर थियो, सेड चाहिँ 2वटा थियो, त्यो सेडमा चाहिँ 11वटा कोठा थियो। अब चाहिँ मेरो विचार चाहिँ अझै बढाउँछु, त्यसमा चाहिँ मेरो कम्तीमा 50वटा माल चाहिँ बङ्गुर चाहिँ अट्छ।
बङ्गुर बिक्रीका लागि उनलाई बजारको समस्या छैन। विराटनगर, इटहरी र कटहरीको नयाँ बजारका व्यापारी गाडी लिएर उनको घरसम्म पुग्छन्। बङ्गुरको बजार भाउ पनि राम्रो छ।
हाम्रोतिर त बङ्गुरको बजार भन्नु बङ्गुर चाहिँ खास गरी मेरो 3 ठाउँमा कन्ट्याक्ट रहेछ अहिले, विराटनगर, इटहरी अनि तपाईँको भन्ने नयाँ बजार। उनीहरू आउँछन् गाडी लिएर अनि आफै लिएर जान्छ।
बङ्गुर पालन सुरु गरेपछि उनको दैनिकी फेरिएको छ, व्यस्तता पनि बढेको छ। धनलालले फार्मको आम्दानीले 3 छोराछोरीलाई पढाइरहेका छन्।
अहिले त त्यो व्यवसायबाट नै अहिले घरतिर पनि भ्याइरहेछ अनि छोराछोरीको फी पनि भ्याइरहेछ। छोरालाई बाहिर पठाएँ पढ्नको लागि, त्यो होटल म्यानेजमेन्ट बिएचएमको लागि मलेसिया। अर्को चाहिँ माइलो चाहिँ इन्डियातिर छ रे, त्यो इलेक्ट्रिसियनमा पढिरहेछ, त्यसको पनि आइटीमा। छोरी चाहिँ सँगै छ अरे यहीँ यो डन बस्को स्कुलमा।
धनलालले बङ्गुर फार्म विस्तार गरी 100वटा माउ पाल्ने योजना बनाएका छन् भने माछा पालन विस्तार गर्ने पनि योजना रहेको छ।
यो व्यवसाय चाहिँ विस्तार गर्ने अझै मेरो विचार त छ कम्तीमा वर्षमा 100वटा जति म पालेर त्यो मासुको लागि बेच्छु भनेर। हाम्रो पोखरीमा मैले डिल चाहिँ फिनिसिङ गरेको छैन, तर यसपालि फिनिसिङ गरेर माछा पनि बढाउँछु।